नमस्कार, तपाईको रोजाइमा परेको कार्यक्रम बाइलाइनमा हार्दिक स्वागत छ। जिम्मेवार पत्रकारिताको मूल नारा बोकेर हामीले भनिरह्यौं, संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र सदा गतिशील रहन्छौं। यो गतिशीलतामा तपाईको पनि उस्तै सक्रियता छ। आजको श्रृङ्खला लिएर उपस्थित भएको छु म रामकुमार। प्रदेश नम्बर 1, 2 र 5 ले अहिलेसम्म प्रदेशको नाम राख्न सकेका छैनन्। प्रदेश 6 ले कर्णाली नाम राखेपछि प्रदेश 7 ले सुदूरपश्चिम राख्यो, प्रदेश 4 ले गण्डकी राख्यो। यो कुनै नौलो र क्रान्तिकारी नाम थिएन। विगतकै अञ्चल र विकास क्षेत्रको नाम सापटी लिइएको थियो। यद्यपि प्रदेश 3 का सांसदहरू प्रदेशको नाम बागमती राख्न पनि तयार थिएनन्। राजधानी हेटौँडा हुँदैन भन्थे। मतदान भएको भए परिणाम अर्कै आउन सक्थ्यो। सत्तारूढ नेकपाले व्हिप जारी गरेर बागमती प्रदेश र हेटौँडा राजधानी कायम गरेको हो। प्रदेश 5 मा नेकपाभित्र हेभीवेट नेताहरू छन्। केहीलाई बुटोल राख्नु परेको छ, केहीलाई दाङ राजधानी भएन भने आफ्नो राजनीति सकिन्छ कि भन्ने लागेको छ। केही चाहिँ बुटोल र दाङ राजधानी बनाउनुभन्दा हामीलाई कर्णाली प्रदेशतिर राखिदिए हुन्छ भनिरहेका छन्। मंगलबार चाहिँ प्रदेश 2 को नाम के राख्ने भन्ने बारे मतदान भएको छ। जनकपुर राजधानी राखेको मन नपराइरहेका विभिन्न पार्टी र प्रदेश सांसदहरूले पार्टीकै निर्णय पनि मानेनन्। प्रदेशकै राजधानी वीरगञ्ज राखौँ भन्दा नमान्ने अवस्थामा प्रदेशको नाम वीरगञ्ज प्रस्ताव गरियो। रमाइलो त यो छ कि मिथिला सभ्यता र जानकी महिमा रहेको प्रदेशको नाम जानकी अस्वीकृत भएको छ। प्रदेश 2 को नामाकरणका लागि मंगलबार निर्वाचन भएको छ। नेकपाले दर्ता गराएको जानकी प्रदेश अस्वीकृत भएको छ। जानकी प्रदेशका लागि समर्थन भएपछि अन्य नामका लागि निर्वाचन नहुने र यदि नामका लागि 2/3 नजुटेपछि मात्र अर्को प्रस्तावित नामका लागि निर्वाचन हुने तयारी थियो, तर जानकी प्रदेशका पक्षमा बहुमत बनेन।
तीन तहको निर्वाचन पश्चात मुलुक संघीय संरचनामा प्रवेश गर्यो। जनताले आफ्ना जनप्रतिनिधि आफै छाने। गाउँ गाउँमा सिंहदरबारको नारा दिइयो, तर गाउँ गाउँमा सिंह पुगे दरबार पुगेन भन्ने जनताको आरोप छ। तिनै जनप्रतिनिधि आफूलाई महाराजा ठान्न थालेका छन्। आफ्नो निकट प्रदेश सार्न तारन्तार मेहनत गर्छन्। यो संघर्षमा संघीय सरकार बाहेक अरू दुवै सरकारले राजधानी नै निर्माण गर्न सकेका छैनन्। यो समस्या प्रदेश 2 मा निर्वाचित भएको 4 महिना नबित्दै सुरु भयो। सीमा विवादसँगै भाषा विवाद पनि चर्कियो। हिन्दीभन्दा पुरानो र ऐतिहासिक मैथिली रहेको र प्रदेश 2 मा मैथिली भाषी बढिरहेकाले विदेशबाट ल्याइएको भाषा आफूहरूलाई स्वीकार्य नहुने सांसदहरूले अडान राख्दै आएका थिए। यद्यपि यो मुद्दा टुङ्गोमा पुगेको छैन। नेपाली भाषा प्रयोग भइरहेको छ। यस विषयमा समाजवादी पार्टीका संसदीय दलका नेता लालबाबु राउत नेतृत्वको सरकारले प्रदेशको नामाकरण, राजधानी र भाषा सम्बन्धी प्रस्ताव छलफलका लागि प्रदेश सभामा ल्याउने प्रस्ताव गर्न नपाउँदै यी विवाद सृजना भइरहेका थिए। राजधानी र नामाकरण घोषणा गर्न सरकारलाई 2/3 मत आवश्यक छ, तर मधेस मात्र राखिए प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीले स्वीकार गर्दै आएका थिए। प्रदेश 2 मा बोलिने अन्य भाषा राष्ट्रिय भाषा रहे पनि सम्पर्क भाषा हिन्दी बनाउने सरकारको तयारी छ। तर सम्पर्क भाषाको रूपमा हिन्दीलाई स्वीकार गर्न नेपाली काङ्ग्रेस र नेकपा तयार देखिएन। तर प्रदेश 2 सरकारले 22 जिल्लाको मधेसलाई 8 जिल्लामा सीमित गर्न खोजेको आरोप लगाउँदै 22 जिल्लाकै प्रदेश रहेको अवस्थामा आफूहरूलाई मधेस स्वीकार्य हुन सक्ने बताए। यता नेकपा तत्कालीन एमालेका संसदीय दलका नेता सत्यनारायण मण्डलले पनि मिथिलालाई प्रतिनिधित्व गर्ने गरी प्रस्ताव हुने नामाकरण मात्र आफूहरूलाई स्वीकार्य हुने बताए। सरकारले औपचारिक प्रदेश 2 को नामाकरणका लागि निर्वाचन गरेको छ। नेकपाले दर्ता गराएको जानकी प्रदेशका लागि निर्वाचन भएको छ। लामो समयदेखि प्रदेशको नामाकरण हुन नसक्दा निर्वाचन भएको हो। नेकपाले दर्ता गराएको प्रस्ताव फिर्ता नभएपछि जानकी प्रदेशका लागि भएको निर्वाचनमा अल्पमत परेको छ। जानकी प्रदेशका लागि समर्थन भए पनि अन्य नामको लागि निर्वाचन नहुने र यदि नामको लागि 2/3 नजुटेपछि मात्र अर्को प्रस्ताव नामको लागि निर्वाचन हुने तयारी थियो। तर जानकी प्रदेशका पक्षमा बहुमत परेन। प्रदेशको नामको लागि नेकपाले जानकी, काङ्ग्रेसले मिथिला भोजपुरा, सत्तापक्षले मधेस प्रदेश र केही सांसदले मध्य मधेस नाम दर्ता गराएका थिए।
प्रदेशका नामका लागि नेकपाले जानकी, कंग्रेसले मिथिला भोजपुरा, सत्तापक्षले मधेस प्रदेश र केही सांसदले मध्य मधेस नाम दर्ता गराएका छन्। नेपाली कंग्रेसका प्रदेशसभा सदस्यहरूले दलले सिफारिस गरेको प्रदेशको नाम र राजधानीको प्रस्तावप्रति असहमति राख्दै मध्य मधेस र वीरगञ्जको नाम दर्ता गराए। वाद विवाद र नामाकरणबारे दोहोरी मात्रै खेल्ने सांसदहरू अहिले निर्वाचन प्रणालीमा होमिए। प्रदेशसभामा नेकपाको 32, समाजवादी पार्टी नेपालको 30, राष्ट्रिय जनता दलको 25, नेपाली कंग्रेसको 19 र एक स्वतन्त्र प्रदेशसभा सदस्य रहेको छ।
लामो सङ्घर्ष बहसबाट प्रदेशको नाम र राजधानी टुङ्गो लाग्न नसकेपछि अन्ततः प्रदेश 2 मा निर्वाचन भएको छ। हरेक पार्टीले आफ्नै इच्छा अनुसार नामाकरण गर्नुपर्ने अडान लिएपछि निर्वाचन मार्फत प्रदेशको नाम र राजधानी टुङ्गो लगाउनु परेको हो। दलहरूले मधेस प्रदेश, जानकी प्रदेश, मिथिला भोजपुरा र मध्य प्रदेश नाम दिएर प्रस्ताव पेश गरेपछि वाद विवाद सुरु भएको थियो, जसमा समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टीले संयुक्त रूपमा मधेस प्रदेशको नामको प्रस्ताव दर्ता गराएका छन् भने नेकपाले जानकी प्रदेश र नेपाली काङ्ग्रेसले मिथिला भोजपुरा नामको प्रस्ताव दर्ता गराएका हुन्। त्यस्तै प्रदेश राजधानीको नामाकरण गर्न विभिन्न नाम दर्ता भएको छ। समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टीले संयुक्त रूपमा जनकपुरधाम परिक्रमा क्षेत्रसहित ढल्केबर कमला हुँदै सीमावर्ती क्षेत्रसम्म, नेकपाले परिक्रमा क्षेत्रसहित धनुषा जिल्ला र नेपाली काङ्ग्रेसले जनकपुरधाम नाम दर्ता गराएको छ। समाजवादी पार्टी नेपालका 7 प्रदेशसभा सदस्यले पार्टीले दर्ता गराएको प्रस्तावप्रति असहमति जनाउँदै वीरगञ्जको नाम प्रस्ताव दर्ता गराएका छन्। सोही दलका अधिकांश प्रदेशसभा सदस्यहरूले वीरगञ्जको नाम दर्ता गराएका छन्। त्यस्तै काङ्ग्रेसका प्रदेशसभा सदस्यहरूले दलले सिफारिस गरेको प्रदेशको नाम र राजधानीको प्रस्तावप्रति असहमति राख्दै मध्य मधेस र वीरगञ्जको नाम दर्ता गराएका हुन्। वाद विवाद र नामाकरणबारे दोहोरी मात्रै खेल्ने सांसदहरू अहिले निर्वाचन प्रणालीमा गएका छन्। प्रदेश सभामा नेकपाको 32, समाजवादी पार्टी नेपालको 30, राष्ट्रिय जनता दलको 25, नेपाली काङ्ग्रेसका 19 र 1 स्वतन्त्र प्रदेशसभा सदस्य छन्।
के छ प्रदेशको नाममा, के छ स्थायी राजधानीमा र यत्रो परिवर्तनमा सँगै भएका दलहरू यतिखेर विभाजित भएका छन्। त्यति मात्र होइन, पार्टीको निर्णय नमान्ने अवस्थामा पुगेका छन् प्रदेश सांसदहरू। सबै पार्टीका प्रस्तावहरू असफल भएका छन्। प्रदेश नम्बर 2 को नामाकरणमा भएको मतदानको सङ्केत के हो? सबै अल्पमतमा छन् र बहुमत जुटाउन सकिरहेका छैनन्। आवश्यक मत कसरी जुटाउने? दलहरूले अब के गर्लान्? अन्ततः मतदानबाट पनि असम्भव भएपछि प्रदेश 2 को नाम अब के होला भन्ने प्रश्न उब्जिएको छ।
प्रदेश 2 को नामाकरण टुङ्गो लाग्न सकेन। झण्डै 3 वर्षको दफावार छलफलबाट टुङ्गो नलागेपछि मतदान मार्फत नामाकरण गर्ने तयारी गरिए पनि निर्वाचनमा सबै फेल भएको हो। राजनीतिक दलहरूले मधेस प्रदेश, मध्य मधेस, जानकी प्रदेश र मिथिला भोजपुरा प्रस्ताव गरिएको थियो। तर राजनीतिक दलहरू नामाकरणमा आफै स्पष्ट नहुँदा पुनः उल्झन देखिएको हो। प्रतिपक्षी दलहरू मात्र होइन, सत्तारूढ दल, सत्ताधारी दल राष्ट्रिय जनता पार्टी नेपाल राजपा र समाजवादी पार्टी नेपाल आफै पनि प्रदेशको नामाकरणमा स्पष्ट नभएको पाइएको हो। मधेस प्रदेश नाम राख्न 16 मत कम भएको छ। नेकपा र काङ्ग्रेसबाट 16 मत तान्ने योजनामा सत्तारूढ दल छन्। प्रदेशको नाम सर्वसम्मति चयनका लागि भएको मतदानमा तेस्रो नामबारे छलफल भएको हो। पहिलो मतदान नेकपाले प्रस्ताव गरेको जानकी प्रदेशको प्रस्ताव पनि अस्वीकृत भएको छ। जानकी प्रदेशको पक्षमा 37 मत खसेको थियो भने विपक्षमा 70 मत खसेको थियो। यसपछि मिथिला भोजपुराको पक्षमा 28 मत खसेको थियो भने विपक्षमा 79 मत खसेको थियो। यी दुवै नाम फेल भएपछि तेस्रो प्रस्ताव पेश गरिएको हो। तेस्रो प्रस्ताव मध्ये मधेस प्रदेशको पक्षमा 42 मत परेको छ। यो सँगै यो प्रस्ताव पनि अस्वीकृत भएको छ। मध्य प्रदेशको विपक्षमा 65 मत खसेको छ। नेपाली काङ्ग्रेसले प्रस्ताव गरेको मिथिला भोजपुराको पक्षमा भएको मतदानमा 28 मत परेको प्रदेश 2 सभा सचिवालयले जनाएको छ। यस्तै विपक्षमा 79 मत खसेको छ। यो सँगै प्रदेश 2 मा काङ्ग्रेसले प्रस्ताव गरेको मिथिला भोजपुराको प्रस्ताव पनि अस्वीकृत भएको छ। मध्य मधेस प्रदेशको पक्षमा गणितीय खेल कमजोर नै हुने पक्का छ। किन दलहरू यसरी छिनाझप्टीमा फसेर प्रदेशको नाम पनि राख्न सकेनन्? प्रदेश र संघीयताको अभ्यासमा यसलाई सिकाइ मान्ने कि नमान्ने?
दलहरू सर्वसम्मत हिसाबले प्रदेशको नाम राख्ने हैसियत बनाइरहेका छैनन्। सानातिना विवादमा अल्झिएर 2 वर्ष बिताए। यो 2 वर्षमा प्रदेश सरकारको अनुभव सोचे जस्तो राम्रो छैन। जनताका काम एकातिर थाँती राखेर प्रदेश सरकारका मन्त्रीहरू रिबन काट्ने मोहमा दौडिएको देखिन्छ। हेटौँडामा एउटा होटल उद्घाटन गर्न 2 जना प्रदेश मन्त्रीहरू पुगेको समाचार आएका थिए। पिर्के सलामी मन पराइरहेका छन् हाम्रा प्रदेश सरकारहरू। जनताका आधारभूत आवश्यकतामा प्रदेशको भूमिका के हो? बस थोरै बजेट सबैतिर कनिका छरेझैँ गरेर बसेका छन्। दीर्घकालीन विकास योजना अभाव देखिन्छ।
कतै त मुख्यमन्त्री फेरिने हल्ला गरिन्छ, सरकार फेरिने चर्चा गरिन्छ। यस्तो अवस्थामा प्रदेशका मन्त्रीहरूले पनि सोचे जस्तो बजेट बनाउन सकेका छैनन्। बरु मन्त्रालयमै झोक्काझोकी, हात हालाहाल, दोस्रो महिलासँग सम्बन्धका कारण मन्त्री पद गुमाउनेहरूको सङ्ख्या बढ्दो छ। यस्तो अवस्थामा हाम्रो प्रदेश सरकार कस्तो बनाउने, जनमुखी बनाउने अभ्यास के हुन सक्छ भन्नेमा ध्यान गएको देखिन्न। बरु आज मिथिला सभ्यता र जानकी महिमा पनि निस्तेज भएको छ। अङ्कगणितीय खेल र अल्पमत तथा बहुमतको छिनाझप्टीले राजनीति विकृत भइरहेको छ। सुधार्ने पनि शासनमा हुँदा नेताहरूले हो, निर्वाचन ताका जनताले हो। आजको बाइलाइन यही बिट मार्छौँ र भन्छौँ, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।